ए खै दुईजना बाबै, यो त मैले खास कहाँ दादाको ल्यायो त, भाउजूको लागि ल्यायो त्यसै।
बाबुलाई पनि यस्तै। ए टाढाबाट ल्याउनु भएको छ।
आज चाहिँ दिदी आउनु भएको छ है, ट्याक्क मालिस गरिदिन भाउजू र बाबुलाई। बाबुलाई आज नुहाएर आन्टीले नुहाइदिनु भएको छ, मेकअप गरेर त बाबै।
कि
अझै हेर्नुहोस्। Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ बिहानको 9 बजेको छ है। अनि म चाहिँ भर्खर हात खुट्टा मुख सुख धोएर रेडी भएर भ्लग सुरु गर्न लागिसकेको छु। हामीहरू 30,000 सब्सक्राइबरको एकदमै नजिक छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। आज चाहिँ शनिबार, सबैको बिदा छ, एकदमै रमाइलो हुनेछ आजको भ्लगमा। अनि हाम्रो घरको चाहिँ आज ग्यास बिग्रेर दाइ आउनु भएको छ, ट्याक्क ग्यास मिलाइदिन लाग्नु भएको छ। दा चाहिँ भात खाइदिउँ भन्दा आइसकेको छ। मामु चाहिँ यता
टोपी के टोपी भन्नुभएको खैसम्म त्यो टोपी
टोपी त थरी थरीको छ भन्नुभएको थियो, हेर्नुहोस् थरी थरी लाउन मन लाग्छ त। अनि थरी थरीको भए पनि कस्तो तातोवाला टोपी छ किन भन्दैछ न।
बाबुको पनि छ क्या त्यस्तै। कहाँबाट ल्याउँछन् यिनी बाबुहरूले यस्ता टोपीहरू के?
भेराइटी बाबुले मैले ल्याएको।
ए त्यही त बाबुहरूले भन्यो तँलाई र दादालाई।
ए दादाको त स्पाइडरम्यानको टोपीमा पनि थरी थरीको, यो पनि थरी थरीको भन्नुभयो क्या।
यो पनि फरक, बाबुलाई पनि यस्तै छ अनि
म हजुरले कुन टोपी राम्रो लाग्छ?
यो
यो छ है तातो पनि है।
दादालाई पनि यस्तै ल्याइदिनु नै त त्यो नभए बाबुलाई पनि यस्तै।
यो त मैले खास कहाँ दादाको ल्यायो त, भाउजूको लागि ल्यायो त्यसै।
ए अँ
यो त केटीको लागि हो खास, त्यही पनि लगाइदिइसकेको छ।
भाउजूलाई पनि यस्तै ल्याइदिनु।
अनि गाइज हेर्नुहोस्, आज बिहानै आगो बालेर ट्याक्क तातो गराउँदैछौँ हामीले मौसम है। मामुले चाहिँ बाबुलाई यहाँ मस्त गरिसकेको छ। आजकल त अझ हाँस्न पनि सिकेको छ यो भुन्टे, पुरै हाँस्दै आउँछ।
आज बहिनी आउनु भएको छ, छेक्दिनँ बाबुलाई र भाउजूलाई।
आज चाहिँ एउटा चौधरी आन्टी आउनु भएको छ है, ट्याक्क सेक्दिनँ बाबु र भाउजूको लागि। अब हामीहरूको फरक हुन्छ भन्नु लाग्नुभयो, हामी पनि ट्राई गरिदिउँ न त होइन, कस्तो हुने रहेछ भनेर। ट्याक्क खैदिस्यो यो टोपी।
मैले त गर्दै थिएँ आजसम्म।
सुहा किन हेर्छु, सुहाएन भन्दै उसिन्थ्यो मामुले चाहिँ।
स्वाहा
सुहा मैले भनेको छु, हजुरहरूले कमेन्ट गरिदिनु होला है सुहा कि सुहाएन भनेर।
यी हाम्रो पुन्तुको पनि ठुलै भइगयो अब।
ठुल्लै भित्र चाहिँ सोध्नुले ट्याक्क बचेको भातहरू कसको लागि लगिदिनु लाग्छस् भन्दा कुखुराको लागि लगिदिनु लाग्छ। ट्याक्क यो सब खान्छ एक नराखेर। हिजो बचेको हेर्नुहोस्, त्यो टुपियाम पनि यस्तो चिसो नमिठो हुने, मिठै नहुने, त्यही भएर टुपियाम चाहिँ बचेको छ। अनि यता दाइले चाहिँ ट्याक्क ग्यास बनाइदिनु लागिदिनु भएको छ। कहाँबाट आउनुभएको हजुर? ए रौतहटबाट आउनुभएको। ट्याक्क यहाँ ग्यास बनाइदिँदै हुनुहुन्छ। ग्यास हल्का सानो बल्थ्यो, त्यो अब ठुलो बल्छ होइन, अब चाहिँ ठुलो बल्छ अरे। ल यो माथि लग्दैछ ट्याक्क कुखुराको लागि चारो। युट्युबमा धेरैले कमेन्ट गर्नुभएको थियो, त्यही भएर हो क्या तैँले त आज ज्याकेट लगाइदिएछ त बाबा होइन बारे। गाइस बिहान चाहिँ यसले ज्याकेट लगाएपछि दिउँसो चाहिँ किन लाउँदै लाउने हेर्नुहोस्। ज्याकेट यति धेरै छन्, हजुरलाई देखाएपछि कपडा पसल खोल्ने टाइपको छ यसको, पुरै छाडिदिनुहोस्। हामीहरूभन्दा धेरै मामुले यसलाई किनिदिन्छ, त्यही भएर कमेन्ट नबुझेर यत्तिकै नगरिदिनु होला है। मामु चाहिँ खुसी भइसकेको छ, बाबु खुट्टा अरे मामुको कस्तो छ अरे, मेरो कस्तो छ, कुन औँला ठुलो छ भन्छ हजुरले खुट्टाको?
अहिले पनि तिहार त छन् त्यस्तै।
अँ मेरो पनि त त्यही त औँला ठुलो छ त्यही।
यो औला
कस्तो कुरा गर्छन् अहिलेसम्म थाहा भइसकेन कुरा पनि। दादाको सानो रहेछ, हल्का सानो छ, मेरो त धेरै लामो छ नि यो औँला हेर्छु।
यस्तो मन रहेछ यो त मेरो पनि।
हजुरको पनि रहेछ, बाबाको छैन र? मेरो त यस्तै त छ त अनि।
उसो भए म झन् लिच्छ अब। त्यही मात्रै ल्याएर रहेछ बाबुले मेल जस्तै भने त ऊ छ्यानाको पनि रहेछ, बिप्लवको पनि रहेछ।
मेरो यस्तै छ अब, दादाको छैन अझ, दादाको बराबर जस्तो छ। मेरो त हेर्छु न, मेरो र हजुरको त लामै छ क्या खुट्टा।
क्या
आज चाहिँ दिदी आउनु भएको छ है, ट्याक्क मालिस गरिदिन भाउजू र बाबुलाई।
टाढाबाट ल्याउनु भएको छ।
अब ट्याक्क त्यहाँ कोइला सोइला त्यो गरेर आगो सेकिदिनु पर्ने हुन्छ है।
तल चाहिँ त्यो भन्छ
ग्यास चाहिँ भइसकेको छ,
धेरै ठुलो भयो भने भाँडा रातो हुन्छ हजुर।
के गर्ने, यतिकै पनि ठिक छ त, यति बलेछ तर हल्का ठुलो बनाउने अरे,
अलि ठुलो बनाइदिनु
हुन्छ, मिल्छ मिल्छ, जति ठुलो बनाउनु
ल ल अलि ठुलो।
अलि ठुलो जस ठुलो बलेछ है अहिले ग्यास दाइले बनाइदिइसक्नु भएको छ।
त्यो सानो भएको थियो क्या, ढिलो खाना पाक्ने।
यतिको एकदम ठिक छ क्या, त्यो हाम्रो हिसाबले।
ठिकै छ त,
यतिको तपाईँको हाम्रो हिसाबले ठिक छ, तपाईँको भाँडा रातो सातो बोल्दैन, त्यही भएर।
ल ल ल
ठिकै छ। अर्को चुलो छँदैछ नि त ठुलो सामानहरू यताउता बनाउनको लागि त,
यो अझै ठुलो बनाउनु मिल्छ, अझै ठुलो गराइदिउँ।
त्यो ग्यास छिटो सकिन्छ क्या,
त्यो त ठिक छ, अलिकति ठुलो बनाइदिनु नि, अहिले मान्दिनँ सोनुले
हल्का ठुलो गराइदिए हुन्छ भन त। अब यहाँको भान्सा नै यही हो, त्यही भएर यहीको त्यसमा हुन्छ होइन। यदि हजुरहरूले हिजोको भ्लग हेर्नु भएको छैन भने हेर्नु होला। हिजो कोहीले पनि खाना खाएको छैन भने दिउँसो यति धेरै खाएको थियौँ होइन हामीहरूले, त्यही भएर खानै सकेको थिएन। अहिले लास्ट भोक लागिरहेको छ, खाना अहिलेसम्म पाकेको रहेनछ। अब एकछिनमा खानासाना पाक्छ होला, त्यसपछि खानुपर्ने हुन्छ। दाइले चाहिँ बनाइदिइसक्नु भएको छ, खै देखाइछ त कत्रो बल्दो रहेछ। अँ यो त ठुलो बल्यो है अहिले। ल यति भयो त भइहाल्ला त, त्यो बल्थेन हाम्रो त्यो ग्यास, ट्याक्क आएर ट्याक्क बनाइदिनु भएको छ। अब यही गाइस,
धेरै ठुलो भयो भने भाँडो कालो हुने डर लाग्छ, त्यही भएर।
त्यही त ल। सो गाइस म चाहिँ है नुहाएर रेडी भइसकेको छु। पछाडि चाहिँ अहिलेसम्म खाना पाएको छैन, 11 बजिसकेको छ। अब म कलेज गएर एकछिन प्रोजेक्ट गर्नुपर्ने पनि हुन्छ। अनि गाइस आज चाहिँ भाउजूलाई यस्तोसँग मालिस गरिदिनु भएको छ आन्टीले, अनि बाबुलाई पनि यस्तोसँग नुहाइदिनु भएको छ। यस्तरी रोएको थियो नि बाबु, मैले चाहिँ त्यो भिडियो खिचेन है, किन खिच्ने, अस्ति एकचोटि खिचेको थिएँ मैले बाबु नुहाएको, त्यसमा चाहिँ के एउटा लाग्दो रहेछ होइन, के भिजिबिलिटी यताउता भनेर लाग्दो रहेछ। त्यही भएर योचोटि चाहिँ मलाई डर लागेर मैले खिचेको छैन। अब एकछिनमा खानासाना खानुपर्ने हुन्छ। बिहानबाट यस्तो काम यताउता भएको छ होइन, त्यही भएर बहुत थकाइ लागेको छ। हिजो राति पनि खाना खाइएको छैन, त्यही भएर लास्टै भोक लागिरहेको छ। अब एकछिनमा खानासाना खानुपर्ने हुन्छ। सुनले खाना बनाइछिने, यहाँ कहाँ बनाउँछ खानाहरू पकाइस्? ल खानासाना पाकिसकेको। बाहिर चाहिँ मजाले बाबुलाई आज नुहाएर आन्टीले नुहाइदिनु भएको छ, मालिस गरिदिनु भएको छ। मस्त घाम तातेर बसेका छ। यसमा चाहिँ अघि आगो सेकिदिएको, ट्याक्क बसेको छ है, फ्रेस भएर। म पनि नुहाइसकेको छु, किनकि अब टाइम लाग्छ जस्तो लाग्यो, त्यही भएर नुहाइहाल्छु भने म फेरि प्रोजेक्टमा पनि जानु छ होइन। भित्र चाहिँ मामुले ट्याक्क आज भाँडासाँडा अब धुन लाग्सेको छ। ल खाना पनि पाकिसकेको छ त, मासु पनि पाकिसकेको छ। मासु ल मिठो बनाएको रहेछ सुनले चाहिँ। अब खानासाना खाएर एकछिन प्रोजेक्टमा गएर ट्याक्क आउँछु होला। धेरै लामो छैन गाइज मेरो प्रोजेक्ट, 1 घन्टाको मात्र हो, त्यही भएर 1 घन्टा चाहिँ अब कता जानुपर्ने हुन्छ। फाइनली गाइज मैले चाहिँ खानासाना खाएर ट्याक्क अब चाहिँ जान लागेको छु प्रोजेक्टमा। अब प्रोजेक्टबाट आएपछि भेटौँ। म चाहिँ फाइनली आइसकेको छु है, ट्याक्क यही टोपी लगाएर गएको थिएँ मैले, अब यही टोपी लगाएर आएको छु। प्रोजेक्ट भइसकेको छ। अहिले चाहिँ जम्मा 12 बजेको छ। आज चाहिँ छिटै सकिएको थियो, किनकि आज शनिबार होइन, शनिबारको दिन छिटै सकिन्छ। घर आइसकेको छु। आउन साथ फेरि आज फुल घर सफा गर्न लाग्सेको छ, सोनु मामु सब मिलेर। भाउजू त बिरामी भइसिन्छ, बिरामी भन्दा पनि अब धुन्छ नि त भाउजूलाई, त्यही भएर अब भाउजूले त्यहाँ गर्न मिल्दैन। चस्मा खोलेर बोल्नु पऱ्यो यार, चस्मा आफै टल्किरह्यो। अनि हेर्न सक्नुहुन्छ यहाँ पुरै भाले साले काटेर पुरा रेडी बनाएर राखिसकेको छ। मामुले चाहिँ मेरो कोठाभित्रमा यति धेरै कपडा छ, त्यो सब कपडा धुन लाग्सेको छ। मासु हेर्न सक्नुहुन्छ पुरै त्यो बनाएर रेडी बनाइसकेको रहेछ। सोनले चाहिँ भान्सा सफा गर्दैछ होइन। आजको दिनभरिको काम मामुले मेरो कोठाभित्र ट्याक्क कपडा धुँदै भइसिन्छ। यो सब मेरो कपडा हो कि अरूको पनि हो?
तेरो मात्रै सब तेरो मात्रै सब यस्ता
मेरै कपडा हो। मेकअप गर्दै रहेछ बाबुलाई। मेकअप भने के हो भनेपछि यो क्रिम सिरिम अनि त्यो कालो टिका चाहिँ लगाइदिनु लाग्छ। अब चाहिँ एकछिनमा नास्ता सास्ता खान्छ मलाई हामीहरूले। नास्ता पनि माथि पाक्न लागेको छ है। पाक्न लागेको छ कि पकाउनु पर्छ?
पाइसक्यो।
पाकिसक्यो?
अब भाउजूलाई र बाबुलाई हुन्छ।
ए भाउजू र बाबुलाई मालिस पनि हुन्छ है। फेरि बिहान मालिस गरेर थाकिसकेको छ। यो भुन्टे हेर्नुहोस् त कस्तो देखिएको छ खै। मेकअप गरेर त बाबाई सुते आनन्द मानेछ। आज नुहाइदिएको छौँ, बाबुले नुहाइदिएको छौँ सुनाइनलाई। टोपी कति भेराइटीको ल्याउनुहुन्छ भन्नुभएको थियो, फेरि अर्को टोपी भेराइटीको आइसकेको छ।
मामुले लाउँदैछ नि त।
ए मामु यो पनि लाउन दिस्यो अरे कि दुईजना लगाइस्यो अरे भाउजूले भन्छ भेराइटी भेराइटीको। ल हेर्नुहोस् गाइस।
कता छिर्यो नि
ए खै दुईजना बाबै, दुईटालाई टोपी, दुईटालाई टोपी। अब चाहिँ नास्ता खाने टाइम भइसकेको छ गाइस। नास्ता सास्ता पनि पाइसकेको छ, मामुले नास्ता हाल्दैन लागिसकेको छ। भात हो आजको नास्ता, आजको नास्ता भात रहेछ। ल कुन टोपी राम्रो छ, यो टोपी राम्रो छ कि यो टोपी राम्रो छ? ल कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।
ल सुमित्रा
हिजो टिकटकमा टोपी पनि कस्तो प्रकार प्रकारको ल्याउनुहुन्छ भन्नुभएको थियो, के गर्नु गाह्रो छ।
कहाँ पाउनुहुन्छ यस्ता? अझ अर्को छ कानो टोपी, अझ सानाको अर्कै छ।
कहाँ खतरा खतरा टोपी हुन्छ गाइज है। मलाई चाहिँ टोपी मनपर्छ। पहिला चाहिँ क्याप लगाइरहेको थिएँ, आजकल टोपी त्यही त हो नि। अब चाहिँ भाउजूले ट्याक्क नास्ता खान लाग्सेको छ। नास्ता खाएर पनि भइसक्यो। म भाउजूले एकछिनमा मालिस गर्छिन्छ होला। ट्याक्क आगो पनि मजाको यस्तो तातो बलिरहेछ होइन। बाबु चाहिँ आनन्द सुत्या भर्खर नुहाएर घाम सेक्दैछ फुच्चेले पनि। हेर्नुहोस् त यस्तो आनन्दले सुत्या, टिका सिका लगाएको त यसलाई राम्रो देखिने रहेछ त। ल अब एकछिनमा यहाँ सेक्सिन्छ होला भाउजूले, त्यही भएर म यहाँ त बस्दैन होला। फाइनल्ली मामुहरू चाहिँ कहाँबाट आइसकेको छ अरे?
पूजा भएको
पूजाबाट आइसकेको छ। 6 बज्छ भन्छ त्यो त।
लिम
पूजाबाट आइसकेको छ। यो भुन्टे त आजकल डेन्जर डोन भइदियो, हानिदिन्छ मलाई त।
सानालाई त हानिदिन्छ छ्यानी झ्याना छ्याना छ्याना।
हजुर,
अनि के तिमीलाई साना, तिमीलाई सानी
यसलाई त यसको बाबाले माया नै गल्छिन्न क्या हो?
गल्छ गल्छिन्छ, रिच्छा छ सानी अहिले।
गल्छिन्छ कि नै? रिसिया छ है यहाँ, बाबासँग रिसाएको छ।
आज त्यसलाई त मैले पिट्छु, त्यसको खुट्टा भाँच्छु।
किन बाँच्छ नि यो?
त्यो तल गएको छ साथीहरूसँग दगुर्नु,
दगुर्न गइसकेको छ अनि पिट्छु साँच्चै हो त पिट्ने।
त्यसलाई त पिट्छु आज। कामबाट आएपछि खुट्टा दुखेछ भन्छ, दगुर्ने बेला खुट्टा नदुख्ने।
अनि
त्यसलाई आज घर आउनु देऊ, म कसरी पिट्छु। मलाई
भाउजूले टोपी लाउने होइन, त्यस्तो राम्रो टोपी किनिदिएको हेर्नुहोस् त गाइस, टोपी नै नलाएर बसिन्छ। अब के भनिदिउँ।
यो ठानु यो ठानु गाली गरौँ थाप्ले। ए हाम्रो छानो यस्तो भछिन्।
ए आजकल यस्तो भएको छ है, भुन्टे चाहिँ ठुलै ठुलो भन्दा पनि सानै सानो भएको यो त भुन्टे।
अँ के नलाम्लै नलाम्रो, यस्तो नलाम्रो, यस्तो नलाम्रो।
ल जाऊँ त हिँड्छ माथि अब।
छानलाई लैजाने अब त
घाममाथि अब ट्याक्क घाम लागिरहेको छ, अब एकछिनमा घाम
छेनलाई त अब सेकिदिने छ, अब फेरि उसमा अघि बहिनीले सेकिदिइसक्नु भयो। अब त म फुर्सद बाखा मलाई त आमा छोरालाई सेकिदिइहाल्नुहुन्छ।
गइहाल्नु भयो गाइज। अघि अन्टी पनि गइसक्नु भएको छ घरतिर।
आजदेखि मलाई
भोलिबाट रेगुलर आउनुहुन्छ न, भोलिबाट चाहिँ रेगुलर आउनुहुन्छ। बिहानबाट खाएको अरे दुध अझै पनि खान मन मान्न हेर्छ न, चोचो तानेको कठै।
होला सानी।
अझै हेर्नुहोस्, बाबा मामुले चाहिँ आज शनिबारको दिन के के बनाइसकेको छ?
यस्तो राम्रो एउटा हेर्नुहोस् न, हेर न यहाँ एउटा थरी के, अनि दुईटा यस्तो राम्रो बाख्रा बनाइदिएको छु नि फेरि तिनवटा
खै के के बनाइसक्यो? खै के हो यो? ए ए बाख्लै बाख्लो, यो के भन्छ यसलाई?
ओछ्याउने थरी। सुमित्रा अरू त उता लग्यौ।
ए ओछ्याउने थरी यहाँ उता एउटा छ,
चारवटा, तिनवटा आज बनाएको छु।
यता चाहिँ एउटा रहेछ। खुब भिडियो बनाउनु पर्ने बाबै आजकल त।
चारवटा बनाएको
ल हेर्नुहोस् टोपी लगाइसकेको छ भाउजूले पनि। बाबुलाई पनि ल्याइदिएको थियो, त्यो चाहिँ ठुलो हुन्छ, पछि लाउँछ अब ठुलो भइसकेपछि।
छेन्ने पछि लाउँछ हुन्छ नि।
बाहिरको मौसम हेर्न सक्नुहुन्छ गाइस, घाम पनि झुल्न लागिसकेको छ, ढल्किन लागिसकेको छ। यस्तो पहेँलो पहेँलो मौसम भएको छ नि, एकदमै दामी भएको छ मौसम चाहिँ। बिहान यति धेरै कपडा धोइसकेको थियो मामुले है, अब यो सब कपडा एकैचोटिमा उठाइसिन्छ त, सकिन्छ?
अब तिमीहरू गर्दैनौ,
यत्रो कपडा एकैचोटि उठाइसिन्छ त भने के।
अब सयचोटि आउन कम धौन्छ यहाँ।
ल हेर्नुहोस् गाइस, एकैचोटिमा यति धेरै थाम कपडा उठाउन लाग्छको छ मामुले। उता पनि छ मजा सजा। ए बा कपडा बेच्न हिँडे पनि हुन्छ मामु त, कपडा बेच्न हिँडे पनि हुन्छ।
टाइम नै
यसो बजारतिर गाउँतिर ल उता पनि यति धेरै कपडा छ। अब सब कपडा यिलै ल यहीमा हालिदिन्छु मैले। ल हेर्नुहोस् गाइस कपडाका धाम। के अरे के अरे के अरे
दिशा गर्यो बाबुले अनुहारको हो
त्यसै के त्यसै के त्यसै के त्यसै के।
अब आग्ने चुइयो सभातिर सभातिर त्यस्तै अब आग्ने चुइनु नि पर्छ।
माम यता हेर्छ त, समातिरह अब बाबुले हगेपछि गाइज हेर्नुहोस् त, साँच्चै हो कि के हो क्या?
गरिहाल्यो
कसम खा त होइन होला। ल हेर्नुहोस् गाइज,
चुइयो क्या तलबाट तलसम्म चुइयो।
यी हातमा हेर त, छि
हात खै तेरो हातमा चुइयो कि नै? आइया
अझै गरे अरे क्या।
अझै गर्छ, गर्न दे बाबु त्यो न केही नगर। हेर्नु अनुहार कस्तो बनाएको थियो,
के हेर्नुहोस् त हगुरे खट्टुमा आयो कि हग्दिने। यता फेरि मामुलाई हेर्नुहोस् यति धेरै बाबा हगेकै हो त।
हिचकी आँखा बाबुले। खस्यो कपडा सानो
यी हेर्नुहोस् त यत्रो कपडाभरि खसाल्छ त्यत्तेरिका।
तिमीहरू नसमात्ने अनि बाबुको कपडा नि खसियो।
ए यस्तो अब यो कपडा उठाइदिन्छु है त मैले। कति खसाल्छ यहाँ सब खसाल्छ ल ए हेर्नुहोस् यहाँ त ल गइसक्यो अब। ल हेर्नुहोस् गाइस मामु पनि गइसकेको छ। अब भ्लग हामीहरूले इन्ड गर्नुपर्ने हुन्छ। के अरे के नसमा त छोरीले हगेको त खानुपर्छ कहिलेकाहीँ।
यही हिचकिचाइरहेको।
ए हिसम्म गन्ना छ यार, छ्या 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 छ्या। हेर्नुहोस् त गाइस छोरोले बिचरो अङ्कलको काखमा हग्यो, अब के गर्नु त। कपडा यहाँ पनि खसाल्छ फेरि मामुले हेर्नुहोस् अब यो के गरेको, ट्याक्क यहाँ पनि कपडा छ बाब। ल गइसक्यो गइसक्यो, अब भ्लग इन्ड गर्छौँ हामी।
तिमीहरूले गर्दा त मलाई।
साथीहरू आजलाई भ्लग यति नै। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। पछाडि चाहिँ खानासाना यताउता पाक्दैछ, अब भ्लग स्लग एडिट गरेर हाल्नुपर्ने हुन्छ, त्यही भएर भ्लग यत्तिकैमा एन्ड गरिदिन्छु। आजलाई यति नै। Thank you so much for watching. Tata, bye bye, good night.